Hello everyone, welcome back to my YouTube channel Lubu personal blog. अहिले चाहिँ म दुबईको जबलाली भन्ने ठाउँमा छु। अनि अहिले म जुन ठाउँमा उभिएको छु यो चाहिँ जबलालीको लेक भ्यू होटलको टप फ्लोर अथवा रुफ टपमा म यहाँ छु। यहाँबाट देखिने सिनहरू म तपाईँलाई देखाउँदैछु है त। अनि यहाँ जुन यो रुफटपमा कस्तो कस्तो डेकोरेसन छ त्यो पनि म तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोस् है त। रुफटपबाट होइन, वाउ, ल यस्तो सिन देखिने रहेछ यो एकदमै टपबाट होइन। तपाईँले हेर्नुहुन्छ यो अगाडिपट्टि स्विमिङ पुलहरू पनि छ, त्यसपछि गल्फ ग्राउन्ड पनि यहाँ रहेछ। अनि अगाडि देख्दै हुनुहुन्छ यो चाहिँ पुलको पनि निर्माण भइरहेको रहेछ। अनि अगाडिपट्टि समुद्र, अनि यो चाहिँ Jebel Ali beach hotel and resort अगाडि देख्नु भएको। अनि अगाडि यो सबै गल्फ ग्राउन्ड हो। अनि यता तपाईँलाई लगेर जान्छु है म। अब दुबईमा चाहिँ कस्तो रहेछ होइन, तपाईँलाई देखाउँछु। अब यतापट्टि यहाँनिर बारहरू पनि रहेछ होइन, यो रुफटपमा बार रहेछ। यहाँ चाहिँ वाइनहरू मात्रै पाउने रहेछ। Hello sister, fine thank you.
Hi sir, how are you?
Where you from?
India.
India, okay.
Yes.
यहाँ चाहिँ बारमा यस्तो रहेछ।
So these are the band covering.
Yeah and
So we used to call the rooftop.
आकुस्तुकुसरुक sec, I don't know. यहाँनिर मसिनो मसिनो पानी जहाजहरू पनि बोटहरू पनि बनाएर राखेको रहेछ डेकोरेसनको लागि होइन। अब तपाईँहरूलाई फेरि यताबाट हेरौँ, कस्तो राम्रो गमला पनि बनाएर होइन, कस्तो छाया पर्यो गमला। अनि बस्ने ठाउँहरू पनि यस्तो छ। अनि यो यसमा चाहिँ फेरि यसरी ढुङ्गाहरू गिटीहरू बिछाएको हुँदो रहेछ। यो चाहिँ किन बिछाएको थाहा भएन होइन। ल हेर्नुहोस् दुबई। अब मरुभूमिहरू पनि सबै हरियाली बनाउनु थालेछ, जङ्गलहरू लगाएर होइन, यसरी चौरहरू बनाएर एकदमै हरियो परियो बनाएको छ। वाह, कति सुन्दर ठाउँ बनाएर छौ। ल हेर्नुहोस्। अनि यो पर पर देखिएको चाहिँ त्यो चाहिँ सिप सरी यो चाहिँ पानी जहाज डकिङ हुने ठाउँ हो। त्यहाँ चाहिँ त्यो सामान निकाल्ने क्रेनहरू हो। देखिरहनु भएको चाहिँ पर परको चाहिँ सामान निकाल्ने क्रेनहरू हो। त्यो ठुल्ठुलो सिपमा कन्टेनरहरू आउँछ, त्यो कन्टेनरलाई त्यो उसले निकाल्ने, बाहिर निकाल्ने हो। अनि यहाँ तल स्विमिङ पुल, स्विमिङ त के गर्नु र होइन, गाउँघरमै स्विमिङ गरेको मान्छे हो। ए ल, अनि गमलाहरू मजा मजाको बनाएर राख्दैछ, बस्ने चेयरहरू होइन। अब यस्तो प्रकारको जुन सोफाहरू हाम्रो नेपालमा पनि हामीले बनाउन मिल्छ। एकदमै यो हेर्दाखेरि सरल काठको होइन, सिम्पल तरिकाले बनाएको छ, तर यसलाई डेकोरेसन एकदम मिलाएर गऱ्यो भने एकदमै राम्रो देखिने रहेछ एकदम होइन। साइडमा पनि यसरी कट भएको कर्नरमा राख्नुको लागि गमलाहरू सबै त्यो प्रकारको फर्निचरहरू रहेछ होइन।